हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ तपाईहरुकै आफ्नै युट्युब च्यानल नेपाली होरर स्टोरीमा। साथीहरू, आज पनि मैले तपाईहरुको निम्ति एउटा सत्य घटनामा आधारित होरर स्टोरी लिएर आएको छु। आशा गर्दछु तपाईहरुले मन पराइदिनुहुनेछ। र साथीहरू, तपाईहरुको जीवनमा पनि कुनै यस्तै सत्य घटनामा आधारित होरर स्टोरीहरू छ भने कृपया तपाईहरुको मोबाइलको स्क्रिनमा देखिएको इमेल एड्रेसमा मलाई मेल गर्नु सक्नुहुनेछ। साथीहरू, यस्तै डरलाग्दो र कहाली लाग्दो होरर स्टोरीहरू सुन्नको निम्ति नेपाली होरर स्टोरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो होरर स्टोरी उहाँकै शब्दमा जस्ताको तस्तै। मेरो नाम भीम लिम्बू हो। मेरो घर पूर्व झापा खुदुनाबारीमा पर्छ। कुरा आजभन्दा 15-16 वर्ष अगाडिको हो। त्यतिखेर मेरो उमेर मात्र 21 वर्षको थियो। मैले एसएलसी दिएर मैले स्कुल पनि जान छोडेँ र केही बिजनेस व्यापार गर्छु भनेर मैले सोच्न थालेँ। मेरो दाईहरू त्यतिखेर मलेसियामा हुनुहुन्थ्यो, तर म भने गाउँमै केही गर्छु भनेर बस्न थालेँ। व्यापार बिजनेस गर्ने सिलसिलामा मैले शनिश्चरीमा एउटा फेन्सी पसल खोलेँ र म खुदुनाबारीबाट शनिश्चरीसम्म सधैँ साइकलमा जाने गर्थेँ। म बिहान 5 बजे उठेर म शनिश्चरे साइकलमा जान्थेँ र बिहानै म पसल खोलेर म दिनभरि पसलमै बस्थेँ। बिहानको खाना म उतै होटेलमा खान्थेँ र बेलुकाको खाना खान म करिब 7 बजे भने कोही बेला 7:30 बजीदेखि लिएर 8 बजीसम्ममा म घर आइपुग्थेँ। मेरो घरमा त्यतिखेर एकजना बहिनी थियो र आमा बुवा अनि एकजना जोगी अङ्कल बस्ने गर्नुहुन्थ्यो। उहाँको घर तेह्रथुम भन्नुहुन्थ्यो। उहाँ हर साल हाम्रो गाउँमा आउनुहुन्थ्यो। फागुनदेखि वैशाखसम्म बसेर जानुहुन्थ्यो। उहाँ एउटा ठुलो तान्त्रिक हुनुहुन्थ्यो र उहाँ तान्त्रिकको साथसाथै आफ्नो परम्परागत उहाँले फेरि फुकेर गाउँघरतिर भिक्षा पनि उठाउनुहुन्थ्यो। उहाँ धेरै शक्तिशाली तान्त्रिक हुनुहुन्छ भनेर सबैले विश्वास गर्ने गर्थे, किनकि उहाँले झारफुक गरिसकेपछि को नहुने त कुरो नै हुन्थेन। तर उहाँले यदि कुनै रोग छ भने, कुनै डाक्टरले उपचार गर्ने बिमार छ भने उहाँले सिधा सिधा भनिदिनुहुन्थ्यो कि यो नानीलाई हस्पिटल लिएर जानु भनेर। तर यदि कुनै भूत प्रेत, कुनै पिशाचको कारणले कोही बिराम छ भने उहाँले तन्त्र मन्त्र विद्याबाट उहाँले एकदमै फेक पारिदिनुहुन्थ्यो र सबैले उहाँलाई मान्ने गर्थे र सबैले उहाँलाई इज्जत पनि गर्ने गर्थे। उहाँ प्रायःजसो राति राति उहाँ फेरि फुक्न गाउँतिर जानुहुन्थ्यो। धेरै टाढा टाढासम्म उहाँ राति फेरि फुक्न जानुहुन्थ्यो। राति 2 बजीसम्म फेरि फुकिसकेर उहाँ फेरि लगभग बिहानको 3 बजेतिर 3:30 बजेतिर फर्केर हाम्रै घरमा आएर सुत्ने गर्नुहुन्थ्यो। उहाँलाई हामीले एउटा छुट्टै कोठा दिएर राखेको थियौँ। उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो। तर कहिलेकाहीँ म उहाँलाई सोध्ने गर्थेँ उत्सुकतावश, अङ्कल तपाईँ यति राति राति हिँड्नुहुन्छ, तपाईँ गाउँ कहाँ कहाँसम्म पुग्नुहुन्छ, तपाईँलाई कुनै भूत प्रेतले सताउँदैन, कुनै मसानहरूले तपाईँलाई दुःख दिँदैन भनेर मैले सोद्धाखेरि उहाँले हाँसेर भन्नुहुन्थ्यो, भूत प्रेत त मदेखि पर पर भाग्ने गर्छ नानी, भूत प्रेत मात्र होइन, जस्तो सुकै टोक्ने कुकुर पनि मलाई देखेपछि चार कोस नै पर भाग्छ। उहाँको कुरा सुनेर म अचम्म मान्दै सोध्थेँ, त्यो चाहिँ कसरी हुन्छ नि अङ्कल? ल तपाईँले त गाउँघरमा झारफुक गरेर बिरामीहरू त निको पार्नुहुन्छ, तपाईँलाई सबैले मान्छ, तपाईँलाई सबैले विश्वास गर्छ, तपाईँ साँच्चीकै एउटा राम्रो तान्त्रिक हो। तर मसानहरू पनि ल ठिक छ, तपाईँले परपरै भगाउनुहुन्छ, मसान पिशाचले तपाईँलाई दुःख दिँदैन, किनकि तपाईँसँग तन्त्र मन्त्र छ, तपाईँसँग ज्ञान छ, तपाईँसँग शक्ति छ, त्यो म मान्छु। तर तपाईँलाई जस्तोसुकै टोक्ने कुकुरहरूले किन चार कोस पर भाग्छ तपाईँलाई देखेर? मैले उहाँलाई यसरी प्रश्न गर्दा उहाँले मुस्कुराउँदै भन्नुभयो कि किनकि म सिंह भैरुङ जगाएर जब म कुकुरतिर फर्केर म फेरि फुक्छु, त्यतिखेर कुकुरहरूले, कुनै पनि जनावरले मलाई मान्छे होइन एउटा डरलाग्दो सिंह देख्छ। त्यसैले कुकुरहरू मदेखि चार कोस टाढा भाग्छ। चाहे जस्तो सुकै टोक्ने कुकुर होस्, चाहे घरमा जतिवटा कुकुर पालेको होस्, सबै कुकुर मलाई देखेर टाङमुनि पुच्छर हालेर डराएर कोही खेततिर भाग्छ, कोही बारीतिर भाग्छ, कोही बाटोतिर भाग्छ। किनकि जब म सिंह भैरुङ जगाएर म मेरो शरीरमा म शक्ति जगाउँछु, त्यतिखेर कुकुरहरूले मलाई डरलाग्दो सिंह देख्छ। यो कुरा सुनेर म अचम्म मान्थेँ, तर होला पनि। गाउँघरमा कति टोक्ने कुकुरहरू हुन्छ, दिउँसै पनि नौलो मान्छेहरू भनेपछि उनीहरू झम्टेर आउने गर्छ। यदि घरको मान्छेहरूले रोकेन भने त्यो कुकुरहरूले नौलो मान्छेहरूलाई अवश्य पनि टोक्छ। तर रातको समयमा त झन् घरको मान्छेहरू पनि सुतेको हुन्छ, आफ्नो बाँधेको कुकुर पनि फुकाएर उनीहरू सुत्ने गर्छ। तर यो जोगी अङ्कललाई कहिल्यै पनि कुकुरले नटोक्नुको कारण पक्कै पनि यही हो भनेर मैले पनि विश्वास गरेँ। तर मेरो मनमा सधैँभरि एउटा चाहनाले राज गरिरहन्थ्यो। यो जोगी अङ्कलसँग मैले एउटा भूत प्रेत मसान पिशाच मैले आफूबाट टाढा टाढा भगाउने मन्त्रहरू सिक्न पाए मलाई धेरै फाइदा हुन्थ्यो भनेर म सोचिरहन्थेँ। कहिलेकाहीँ जोगी अङ्कललाई म भन्ने गर्थेँ, अङ्कल मलाई पनि यो भूत प्रेत मसान पिशाचबाट आफूलाई टाढा राख्ने र आफूलाई बचाउने मन्त्र सिकाउनु पर्यो भनेर। तर जोगी अङ्कलले के गर्छौ तिमीहरू केटाकेटीले सिकेर, तन्त्र मन्त्र भनेको कुनै खेलाइची होइन। तन्त्र मन्त्र सिकेपछि आफूले पनि धेरै कुरो सिक्नु जरुरी हुन्छ, आफूले आफूलाई सम्हाल्न धेरै जरुरी हुन्छ, धेरै संयम राख्नुपर्छ र धेरै सहनशीलता हुनु जरुरी छ। तन्त्र मन्त्र सधैँ आफूले सदुपयोग गर्नुपर्छ। तन्त्र मन्त्रको दुरुपयोग भयो भने अरूलाई पनि हानि नोक्सान गर्छ र स्वयं आफूलाई पनि। तर पनि जोगी अङ्कललाई म कुनै न कुनै हालतमा एक दिन म तन्त्र मन्त्र सिकेरै छोड्छु भनेर मैले उहाँलाई खुसी पार्न कहिलेकाहीँ म पसल बन्द गरेर राति फर्किँदाखेरि स्पेसल रक्सीहरू ल्याएर सुटुक्क खुवाउने गर्थेँ। त्यतिकै एक दिन जोगी अङ्कलले मलाई भन्नुभयो, ठिक छ भतिज, म तिमीलाई एउटा मन्त्र सिकाइदिन्छु जुन तिम्रो कामको होस्, तर तिमीले गलत कहिल्यै पनि नगर्नु। मैले पनि खुसी हुँदै भने, हुन्छ, म कहिले पनि गलत गर्दिनँ अङ्कल, मलाई एउटा राम्रो मन्त्र सिकाइदिनु पर्यो, म आफ्नो स्वयंको रक्षा गर्न सकौँ। जोगी अङ्कलले भन्नुभयो, म तिमीलाई एउटा मन्त्र सिकाउँछु जुन मन्त्रले तिम्रो रक्षा गर्नेछ, तिमीलाई भूत प्रेत मसान पिशाचले कहिल्यै पनि दुःख दिने छैन। चाहे तिमी राति 12 बजे जाऊ या 10 बजे जाऊ, चाहे तिमी खोला जाऊ, चाहे जङ्गलमा जाऊ, चाहे तिमी चिहान घारीमा जाऊ, चाहे मान्छे जलाउने तिमी मसान घाटमा जाऊ, तिमीले त्यो मन्त्र पढेर तिमीले आफ्नो शरीर बाँधेपछि तिमीलाई कुनै पनि भूत प्रेत मसान पिशाचले केही गर्न सक्दैन। जोगी अङ्कलको कुरा सुनेर म धेरै खुसी भएँ। अनि जोगी अङ्कलले भन्नुभयो, अब आउने पूर्णिमा म तिमीलाई यो मन्त्र सिकाउने छु, तिमीले एक बट्टा सिन्दुर किनेर ल्याउनु। मैले पनि भोलिपल्ट घर फर्किँदा तुरुन्तै त्यो सिन्दुर मैले किनेर ल्याइहालेँ। तर जोगी अङ्कलले मेरो बाबालाई पनि सोध्नुभयो, तपाईँको छोरो मेरो भतिज मसँग मन्त्र सिक्छु भनेर जिद गर्दैछ, तर मन्त्र उसलाई धेरै त सिकाउन सकिन्न, किनकि तन्त्र मन्त्र धेरै ग्रहण गर्नको लागि, धेरै तन्त्र मन्त्र सिद्धि गर्नका लागि ईश्वरले पनि आफूलाई चुनेको हुनुपर्छ। तर जो कोहीले पनि सिक्न सक्ने मन्त्र एक दुईवटा हुन सक्छ, तर धेरै मन्त्रहरू जो कोहीले सिद्धि गर्न सक्दैन। धेरै मन्त्र तन्त्रहरू त उसैसँग हुन्छ जो ऊ जन्मसिद्ध उसले तन्त्र मन्त्र सिक्ने उसमा एउटा क्षमता हुन्छ। त्यसैले तपाईँको छोराले भूत प्रेत मसान पिशाचबाट बच्ने तन्त्र मन्त्र सिकाइ माग्दैछ। हुन पनि हो, तपाईँको छोरो सधैँ राति आउँछ कामबाट, ऊ बिहान उठेर जान्छ शनिश्चरे र साँझ परेपछि ऊ शनिश्चरेबाट हिँड्छ। राति 7:30 बजी 8 बजी तपाईँको छोरो घर आइपुग्छ। मलाई लाग्छ उसलाई मैले यो मन्त्र सिकाइदिएँ भने उसको रक्षा पनि हुनेछ। सधैँभरि दिन रात एउटै हुँदैन, कहिले कस्तो कहिले कस्तो हुन्छ। जोगी अङ्कलको कुरा सुनेर बाबाले पनि भन्नुभयो, ठिकै छ नि त, तपाईँको मर्जी गर्नुहोस्, तर अहिलेको अल्लारे बल्लारे केटाहरूलाई धेरै ठुला ठुला मन्त्रहरू नसिकाइदिनु, पछि केही गलत गरिहाल्यो भने तपाईँ नै फस्नुहुन्छ, तपाईँले नै दुःख पाउनुहुन्छ, तपाईँले नै फेरि सल्ट्याउनु पर्छ। बाबाको यो कुरा सुनेर जोगी अङ्कलले पनि भन्नुभयो, यो कुरा त एकदमै हो, तर मैले सिकाउने त चाहेको थिइनँ, तर तपाईँको छोराले धेरै भयो जिद गरेको र म पनि तपाईँहरूको घरमा हर साल आएर 2-3 महिना बसेर जान्छु। तपाईँहरूले मलाई धेरै सेवा गर्नुहुन्छ र मलाई धेरै इज्जत दिनुहुन्छ। त्यसैले मलाई पनि लाग्यो कि मैले पनि तपाईँहरूमाथि एउटा गुण लगाइराखेँ भने मलाई पनि खुसी हुनेछ। तर म तपाईँको छोरालाई बाचा कसम खुवाएर मात्र यो मन्त्र सिकाउने छु। जोगी अङ्कलको कुरा सुनेर बाबा पनि खुसी हुनुभयो। उहाँहरू दुईजनाको कुरा मैले पनि सुनिरहेको थिएँ। म पनि खुसी भइरहेको थिएँ मनमा नै। अब पूर्णे आउनु 3 दिन मात्र बाँकी थियो। भोलिपल्ट मलाई जोगी अङ्कलले भन्नुभयो, अब भोलि तिमीलाई म त्यो मन्त्र सिकाइदिनेछु जुन मन्त्र तिमीले सिक्न चाहेको छौ। सिन्दुर किनेर ल्याइराख। मैले खुसी हुँदै भने, अङ्कल मैले सिन्दुर त अस्ति नै किनेर ल्याइसकेको। जोगी अङ्कलले हाँस्दै भन्नुभयो, धेरै हतार छ है तिमीलाई मन्त्र सिक्न, तर यो कुरा हामी अरू कसैको छेउमा गर्दैनथ्यौँ, किनकि म पनि चाहन्थिनँ र जोगी अङ्कल पनि चाहन्नुहुन्थेन कि जोगी अङ्कलले मलाई मन्त्र सिकाइदिएको छ भनेर अरूले थाहा पाओस्। भोलिपल्ट राति 12 बजे जोगी अङ्कलले मलाई हाम्रो गाउँको नजिकैको खोला एउटा टाङटिङ भन्ने खोलामा लिएर जानुभयो। उहाँले केही आफ्नो सामानहरू पनि एउटा सानो झोलामा भिरेर बोक्नु भएको थियो। मैले पनि सिन्दुरको बट्टा आफ्नै साथमा बोकेर जोगी अङ्कलको पछाडि लागेँ। जोगी अङ्कलले मलाई राति 12 बजे त्यो टाङटिङ खोलाको बगरमा लिएर जानुभयो र बगरमा लगेर मलाई ल यहाँ बस पलैटी मारेर भन्नुभयो। म पनि पलैटी मारेर खुसी हुँदै बसेँ। जोगी अङ्कलले मलाई पहिला सबै सल्लाह सुझाव दिनुभयो, तिमीले यो मन्त्रको सधैँभरि तिमीले सदुपयोग मात्र गर्नेछौ, दुरुपयोग कहिले नगर्नु। मैले तिमीलाई भूत प्रेत मसान पिशाच हटाउने तन्त्र मन्त्र तिमीलाई म सिकाइदिन्छु र तिमीले फेरि यही तन्त्र मन्त्र तिमीले उल्टो पढेर कुनै व्यक्तिलाई तिमीले उसको अनुहार, उसको रूप रङ सम्झेर तिमीले 7 पटक यही मन्त्र तिमीले पढ्यौ भने त्यो व्यक्ति बहुलाउनेछ र पागल हुनेछ। तिमीले यो गल्ती कहिल्यै पनि नगर्नु। यदि त्यसो गर्यौ भने तिमीले पनि गल्तीको सजाय भोग्नु पर्नेछ। मैले जोगी अङ्कललाई हात जोड्दै भने, म यस्तो गल्ती कहिल्यै पनि गर्ने छैन अङ्कल। र जोगी अङ्कलले भन्नुभयो, मैले त तिमीलाई भएको कुरो सबै भनिदिएको छु, तर तिम्रो जिम्मेदारी तिमी नै हुनेछौ यदि तिमीले गल्ती गर्यौ भने। मैले पनि हुन्छ अङ्कल भने। जोगी अङ्कलले उहाँको झोलाबाट एउटा मरेको मान्छेको हड्डी निकाल्नुभयो र मसँग सिन्दुरको बट्टा मागेर त्यो मरेको मान्छेको हड्डीमा 3 धर्का सिन्दुरले गोलो गोलो घेरा वरिपरि लगाउनुभयो र केही मन्त्र जाप गरेर त्यो हड्डीमा जोगी अङ्कलले फुक्नुभयो। त्यस पछाडि जोगी अङ्कलले भन्नुभयो, म जे जे भन्छु, जुन जुन शब्द म उच्चारण गर्छु, तिमीले पनि त्यही शब्द मेरो पछि पछि उच्चारण गर्नु। तिमीलाई केही महसुस हुनेछ। तिमीलाई वरपर ठुला ठुला आवाजहरू, मान्छे रोए जस्तो कोही डरलाग्दो आवाजहरू तिमीले सुन्नेछौ। वरपर जमिनहरू हल्लिए जस्तो तिमीले महसुस गर्नेछौ, तर नडराउनु, तिमीलाई केही पनि हुँदैन। मैले तिमीलाई 3 चोटिसम्म यो उच्चारण गरेर सुनाएपछि तिमीले बार बार त्यही उच्चारण गरिरहनु जबसम्म म तिम्रो हात समातेर उठाउँदिन। मैले पनि हुन्छ अङ्कल भने र उहाँले त्यो मरेको मान्छेको हड्डी मेरो काखमा राखिदिनु भयो र त्यो सिन्दुरको धुलो मेरो वरिपरि घेरा लगाएर बारिदिनु भयो। उहाँले भन्नुभयो, तिमी धेरै नडराऊ, तिमी यो घेरा नागेर तिमी बाहिर आउने कोसिसै नगर, तिमीले हातले पनि यो घेराभन्दा बाहिर छुने कोसिस नगर। जोगी अङ्कलको कुराले मलाई कता कता अलिअलि डर पनि लागिरहेको थियो, तर मलाई धेरै डर भने लागेको थिएन, किनकि जोगी अङ्कल पनि मेरै साथमा हुनुहुन्थ्यो। टाढा टाढा कुकुरहरू भुकिरहेको आवाज मेरो कानमा गुन्जिरहेको थियो अनि त्यो बगरमा स्यालहरू पनि कराएको आवाजहरू मैले सुनिरहेको थिएँ। त्यस पछाडि जोगी अङ्कलले अब तयार हौ तिमी भनेर मलाई भन्नुभयो। मेरो काखमा भएको हड्डीलाई दुईटै हातले समाऊ भनेर मलाई भन्नुभयो। जब मैले दुईटै हातले त्यो मेरो काखमा राखेको मरेको मान्छेको हड्डी समाए, त्यतिखेर त्यो हड्डी मलाई एकदमै तातो महसुस भयो। मलाई अचम्म लाग्यो, यो हड्डी आखिरी कसरी तातियो भनेर। जोगी अङ्कलले भन्नुभयो, तिमीले महसुस गर्यौ होला जुन यो हड्डी तातिरहेको छ, अरू केही होइन, तिमीलाई शक्ति म यही हड्डीबाट दिनेछु, यो हड्डी अहिले जागिरहेको छ भनेर जोगी अङ्कलले भन्नुभयो। त्यस पछाडि मैले त्यो हड्डीलाई समाइरहेँ। त्यो हड्डी यति धेरै तातो पनि थिएन कि म त्यो हड्डीलाई समाउनै छोडिदिउँ। त्यो हड्डी एकदमै न्यानो पाराको तापक्रम भइरहेको मैले महसुस गरिरहेको थिएँ र जोगी अङ्कलले मलाई मन्त्र उच्चारण गरेर सुनाउन थाल्नुभयो। उहाँले पहिला त मलाई 16 भैरुङको मन्त्र उच्चारण गरेर सुनाउनु भयो। मैले पनि उहाँको पछि पछि त्यही मन्त्र उच्चारण गर्दै गएँ। त्यस पछाडि उहाँले मलाई भूत प्रेत मसान पिशाचहरूबाट बच्ने तन्त्र मन्त्र उच्चारण गर्न सिकाउनु भयो। मैले उहाँको पछि पछि उच्चारण गरेँ। जोगी अङ्कलले मलाई 3 बार 16 भैरुङको उच्चारण सिकाउनु भयो र 3 बार भूत प्रेत मसान पिशाचहरूबाट बच्ने तन्त्र मन्त्र सुनाउनु भयो। मैले त्यस पछाडि बार बार मैले त्यही 16 भैरुङ र मैले भूत प्रेत मसान पिशाचहरू भगाउने तन्त्र मन्त्र मैले उच्चारण गरिरहेँ, बार बार गरिरहेँ र मलाई यस्तो महसुस हुन थाल्यो कि मेरो शरीरमा पनि केही तापक्रम बढिरहेको छ र मैले वरपर कोही मान्छेहरू एकदमै आवाज दबाएर रोएको जस्तो आवाजहरू सुन्न थाले र वरपर धेरै मान्छेहरू होहल्ला गरेर काने खुसी गर्दै बोलेको जस्तो आवाजहरू मैले स्पष्ट सुनिरहेको थिएँ। हुँदाहुँदै मैले महसुस गरेँ कि म बसेको जमिन एकदमै हल्लिरहेको छ। म बसेको जमिन मुनिबाट कोही निस्कन खोजिरहेको छ जस्तो, मलाई नै उठाउला जस्तो गरेर एकदमै म बसेको जमिन हलचल भइरहेको मैले महसुस गरेँ। तर पनि मैले मन्त्र उच्चारण गर्न भने छोडिनँ। मैले मन्त्र उच्चारण गरिरहेँ, गरिरहेँ, गरिरहेँ। त्यस पछाडि जोगी अङ्कलले मलाई माटो उठाएर मेरो शिरमा हानेर फेरि मन्त्र पढ्नुभयो। मैले पनि मन्त्र उच्चारण गरिरहेँ। मलाई कता कता मनमा डर भए पनि म हिम्मत बाँधेर मैले त्यो मन्त्र उच्चारण गरिरहेँ। जोगी अङ्कलले मलाई फेरि पनि माटो उठाएर मेरो शिरमा हानेर फेरि पनि मन्त्र पढ्नुभयो। त्यस पछाडि मलाई यस्तो लाग्यो कि एउटा आँधीहुरी तुफान चलेर त्यो बगरबाट आयो र त्यो आँधीहुरी तुफान हाम्रो वरिपरि घुमिरहेको मैले महसुस गरिरहेको छु, जहाँ बलुवा माटो धुलोहरू पनि उडेर हाम्रो वरिपरि सबैतिर छरिरहेको मैले महसुस गरिरहेँ। तर फेरि जोगी अङ्कलले केही मन्त्र पढेर मेरो शिरमा 3 पटक माटो हान्नु भएपछि त्यो हाम्रो वरिपरि चलिरहने हावाहुरी सबै हटेर गयो र मैले सुनिरहेको त्यो मान्छेहरू आवाज दबाएर मेरो वरिपरि रोइरहेको आवाजहरू पनि मबाट टाढा टाढा हुँदै रुँदै रुँदै टाढा गएको सुने। त्यस पछाडि मैले महसुस गरेँ कि अब भने जमिन पनि हल्लिएको छैन, म बसेको जमिनमा कुनै हलचल छैन। त्यस पछाडि जोगी अङ्कलले मेरो हात समाउनुभयो र त्यो हड्डी आफ्नो साथमा लिनुभयो र झोलामा लगाउँदै भन्नुभयो, ल अब तिमीलाई मैले यो मन्त्र दिइसकेँ, आजदेखि तिमी मेरो चेला भयौ र म तिम्रो गुरु भएँ। तिमीले मलाई गुरु ठानेर मेरो चरण स्पर्श गर्न अति अनिवार्य हुनेछ। त्यस पछाडि मैले पनि दुईटै गोडा जमिनमा टेकेर मेरो शिर झुकाएर जोगी अङ्कलको दुईटै खुट्टामा मैले मनैदेखि उहाँलाई गुरु स्वीकारेर मैले उहाँलाई दण्डवत गरेँ। त्यस पछाडि जोगी अङ्कलले मेरो शिरमा हात राखेर मलाई आशीर्वाद दिनुभयो। त्यस पछाडि उहाँले ल उठ अब भनेर भन्नुभयो र उहाँले जाऊ त्यो बगिरहेको पानीमा स्नान गरेर आऊ भनेर मलाई पानीमा पठाउनुभयो र जोगी अङ्कल त्यहीँ बसिरहनुभयो। म नुहाइन्जेल उहाँले सिगरेट खानुभयो। उहाँ त्यस्तै 55-56 वर्षको मात्र हुनुहुन्थ्यो, तर उहाँ धेरै खाइलाग्दो ज्यानको हुनुहुन्थ्यो। मैले जाडो मानी मानी भए पनि नुहाएँ। त्यस पछाडि म नुहाइसकेर फेरि कपडा मैले फेरेँ। मलाई नाङ्गै भएर नुहाउन उहाँले आग्रह गर्नुभएकोले म पनि निर्वस्त्र भएर नुहाएको थिएँ र नुहाइसकेपछि मैले पुनः त्यही कपडाहरू लगाएँ र जोगी अङ्कलले फेरि पनि मलाई एकपटक भन्नुभयो, गल्ती कहिल्यै नगर्नु। यदि तिमीले गल्ती गर्यौ भने त्यसको जिम्मेदारी तिमी हुनेछौ र तिमीले पनि दुःख पाउनेछौ। मैले पनि हात जोड्दै भने, अङ्कल म कहिल्यै पनि गल्ती गर्ने छैन। त्यस पछाडि उहाँले मलाई घर लिएर जानुभयो। म पनि खुसी साथ गएँ। मेरो मनमा त्यस्तो कुनै डर त्रास अब भने रहेन। मलाई विश्वास भइसकेको थियो कि मैले अब भूत प्रेत मसान पिशाचहरूबाट छुटकारा पाउने, भूत प्रेत मसानलाई आफूबाट टाढा भगाउने तन्त्र मन्त्र जानिसके भनेर म एकदमै खुसी थिएँ। त्यो रात त्यतिकै बित्यो र भोलिपल्टदेखि म कामबाट पनि ढिलो ढिलो आउन थालेँ। 8-9 बजीतिरसम्म म घर आइपुग्थेँ। मलाई डरै थिएन, किनकि मलाई विश्वास थियो मसँग तन्त्र मन्त्र छ भनेर। मैले घर आएर पनि कहिलेकाहीँ म राति 11-12 बजे कहीँ कता अलिक धेरै टाढा जहाँ मान्छेहरूले यहाँ तर्साउँछ, यहाँ भूत प्रेत छ भन्ने गर्थे। म त्यस्तो ठाउँमा पनि राति 12 बजेतिर जाने गर्थेँ। तर मलाई कहिले पनि केही पनि चालचुल गर्दै गर्दैन थियो र मैले कुनै दृश्य पनि देख्दिन थिएँ। म यहाँसम्म कि कतिपटक त म चिहानघारीसम्म पनि गएँ, घरको मान्छेलाई नबताइकन। तर म जब घरबाट निस्किन्थेँ, घरबाट निस्कन अगाडि म त्यो जोगी अङ्कलले मलाई सिकाउनु भएको तन्त्र मन्त्र मैले पढेर मेरो शरीरलाई म बाँधेर हिँड्ने गर्थेँ। त्यस पछाडि म भित्र अर्कै घमण्डहरू बढ्न थालेछ क्यारे, म अलिक घमण्ड हुँदै गएँ। म रात बिरात एक्लै कहाँ कहाँ जान्थेँ। मान्छेहरू मेरो पारा देखेर धेरै छक्क पर्थे। उनीहरूले भन्थे, तँलाई डर लाग्दैन? मैले भन्थेँ, के को डर, भूत प्रेतसँग पनि के डराउनु, डराएन भने उनीहरू आफै डराउँछ भनेर मैले कुरा तर्काइदिन्थेँ। तर तन्त्र मन्त्र मसँग थियो। यो मेरो घरको मान्छे र म अनि त्यो जोगी अङ्कल बाहेक कसैलाई पनि थाहा थिएन। तन्त्र मन्त्र उहाँले मलाई त्यति सिकाउनु भएको थियो। तर जब म चाहन्थेँ, जब म मनले मस्तिष्कले सोच्थेँ कि अब म यो मन्त्र पढ्छु भनेर, त्यो त्यति लामो तन्त्र मन्त्र फटाफट मेरो दिमागमा, मेरो मुखमा आफै निस्किन्थ्यो। तर एक दिनको कुरो हो, मेरो एकजना चिनेको साथीसँग झगडा भयो। त्यस्तै लेनदेनकै कारण उसँग मेरो झगडा भयो। ऊ सनिसरेको थियो। उसले मलाई धेरै हेपेर भन्यो, के गर्न सक्छस् गरेर देखा, तैँले केही पनि गर्न सक्दैनस् भनेर औँला ठडाएर मेरो मुखमा ल्याएको थियो। ऊ मभन्दा अलिक बलवान पनि थियो, अलिक स्ट्रङ पनि थियो र मभन्दा धेरै पैसावाल पनि थियो। त्यसैले मैले उसलाई केही पनि गर्न सकिनँ, मैले उसलाई हात लगाउन पनि सकिनँ। तर उसले मलाई तैँले के गर्न सक्छस् गरेर देखा, तैँले केही गर्न सक्दैनस्, यो भनेको मलाई मुटुमा बिझेर आयो। एकदमै मेरो मन दुखेर आयो र त्यो शब्दले मलाई धेरै नै घोचेको महसुस गरेँ। त्यसैले मैले मनमा नै भने, पख्लास, तँलाई म केही गरेर देखाउँछु। त्यही रात म घर आएर रातको 12 बजे म चुपचाप उठेर गएँ। म खोलामा गएर मैले त्यही जोगी अङ्कलले मलाई सिकाउनु भएको मन्त्रको ठिक उल्टो उच्चारण गरेँ। त्यो मन्त्र जहाँ गएर टुङ्गिन्थ्यो, टुङ्गिने स्थानबाट मैले सुरु गरेर मैले सुरु गर्ने ठाउँमा ल्याएर मैले टुङ्ग्याएँ। 7 पटक मैले त्यही व्यक्तिको नाम लिएर त्यही व्यक्तिको रूपरेखा मेरो मस्तिष्कमा चित्रण गरेर मैले उसलाई आँखामा झलझली ल्याएर मैले 7 बार त्यो मन्त्र उच्चारण गरेँ। त्यस पछाडि म फर्केर आएँ। जब मैले त्यो मन्त्र उच्चारण गरिसकेर उल्टो मन्त्र पढेर मैले उसको नाममा त्यो मन्त्र पढेर म हिँडेँ। म हिँड्ने साथ म त्यहाँ जहाँ उभिएर मैले त्यो मन्त्र उल्टो पढेको थिएँ, त्यहाँ धेरै नै डरलाग्दो आवाजहरू आउन थाल्यो। त्यहाँ भूत प्रेत मसानहरू एकसाथ भएर उनीहरू चिच्याएर उनीहरू झगडा गरे जस्तो, उनीहरू आक्रोश भएर उनीहरू रिसाएको जस्तो आवाजहरू मैले सुन्न थालेँ। तर मैले फर्केर हेरिनँ। म चुपचाप आफ्नो बाटो लागेर आएर सुतेँ। भोलिपल्ट म बिहानै सदा झैँ आफ्नो पसल खोल्न गएँ। तर बिहान म त्यहाँ जाँदाखेरि मान्छेहरू त्यही व्यक्तिको घरतिर जाँदै थियो जो मसँग झगडा गरेको थियो। उसको घर मेरो पसलदेखि केही पर मात्र थियो, त्यसैले उसको घर मेरै पसलबाट पनि देखिन सक्थ्यो। मैले कुरा बुझ्दै गएँ, जुन मसँग झगडा गर्ने मान्छे रातिदेखि नै बौलाउनु थालेको छ अरे, उसलाई बाँधेर राखेको छ अरे, उसलाई अब हस्पिटल लाने तयारी गर्दैछ अरे। त्यो सुनेर म खुसी भएँ, तर म हेर्न भने गइनँ।
त्यस पछाडि उसलाई हस्पिटल लिएर धेरै ठाउँ लगे। 6-7 दिनसम्ममा पनि ऊ निको भएन। त्यस पछाडि भने मेरो रिस पनि मरेर गइसकेको थियो होला। त्यसैले मलाई कता कता पश्चाताप लाग्न थाल्यो र मैले सोच्न थालेँ, मैले यो के गरेँ। उसलाई मैले अब दुःख त दिएँ, उसलाई मैले आफ्नो तन्त्र मन्त्र शक्ति विद्याबाट मैले भूत प्रेत मसान पिशाचहरू उठाएर मैले ऊमाथि लगाइदिएँ, तर अब वापस भने कसरी लिने? त्यो वापस लिने मन्त्र र शक्ति म भित्र थिएन, किनकि जोगी अङ्कलले मलाई त्यो सिकाउनै भएको थिएन। त्यसैले म दिनदिनै तनावमा हुन थालेँ। मैले कस्तो काम गरेछु, म त पापी रहेछु। अब यो कुरा मेरो जोगी अङ्कलले थाहा पाए भने र मेरो परिवारले थाहा पायो भने मलाई के भन्ला? त्योभन्दा पनि ठुलो डर त यो थियो कि जोगी अङ्कलले भनेको कुरो मलाई याद आयो, यदि तिमीले गल्ती गर्यौ भने त्यसको सजाय तिमी आफैले भोग्नेछौ। अब के हुने हो, मैले मनमा नै सोच्न थालेँ। कतिचोटि त मैले टेन्सनमा आएर मैले दिउँसै पसल बन्द गरेर म घर पनि जाने गर्थेँ र चुपचाप टोलाएर बस्थेँ। र भोलिपल्ट म पसल खोल्न जान्थेँ, उसको घरमा मान्छेहरूको घुइँचो हुन्थ्यो, उसलाई बाँधेर राखिएको हुन्थ्यो। यदि उसलाई छोड्यो कि ऊ चिच्याउँदै कालिँदै आत्तिँदै डराए जस्तो गरेर ठुला ठुला आँखा पारेर ऊ जता पायो त्यतै कुदिदिन्थ्यो। चाहे भिर होस् कि चाहे खोला होस् कि ऊ जहाँ पनि दौडिन खोज्थ्यो। त्यो दृश्य मैले पनि कहिलेकाहीँ देख्ने गर्थेँ। अब मलाई दिनदिनै तनाव हुँदै आयो। लगभग 14-15 दिन यसरी नै बितिसक्यो। सबै मान्छेहरू बाटोमा कुरा गर्दै हिँड्थे, अब त त्यो मान्छे बाँच्दैन होला। हस्पिटल हुँदै पनि कहीँ पनि उपचार भएन, बिराम पनि पत्ता लागेन, मर्छ नै होला, सायद कसैले यसलाई बिगारिदिएको होला, कसैले तन्त्र मन्त्र उठाएर लगाइदिएको होला भनेर मान्छेहरू मेरो पसलकै अगाडिबाट कुरा गर्दै हिँडेको सुनेर म झसङ्ग झसङ्ग हुन्थेँ। तर अचानक एक दिन उनीहरूले एउटा जान्ने तान्त्रिक लिएर आएछ। मेरो बुझाइ अनुसार र मैले सुने अनुसार त्यो तान्त्रिकलाई मोरङबाट ल्याएको थियो रे। त्यो तान्त्रिक पनि एकदम जान्ने खालको तान्त्रिक रहेछ। उसँग पनि धेरै शक्ति र उसँग पनि धेरै तन्त्र मन्त्र भएको एउटा सिपालु तान्त्रिक रहेछ। त्यसैले त्यो तान्त्रिकले रातको 12 बजे उसलाई उपचार गरेछ। त्यतिखेर म घरमा थिएँ, म सुतिरहेको थिएँ। त्यो तान्त्रिकले उताबाट त्यो बिरामीलाई जसले बिगारेको हो, जसले तन्त्र मन्त्र लगाइदिएको थियो, त्यो तन्त्र मन्त्र जसले लगाएको त्यहीतिर फर्काइदिएछ। त्यो तन्त्र मन्त्र लगाउने स्वयं म आफै थिएँ। त्यसैले राति 12 बजेदेखि म अचानक यता घरमा बौलाउन थालेछु। सबैजनाले मलाई समातेर राख्न थालेछन्। म एकदम चिच्याउने कराउने, म घरै भत्काउला जस्तो गरेर उफ्रने भएपछि घरमा बुवा आमाहरू उठेर मलाई समाउन थालेछन् र बुवा आमाले नभएर मलाई बहिनी समेतले पनि समाउन थालेछन्। उनीहरूले मलाई कति बेर पो समातोस् र मान्छेहरूले थाहा पाए भने के भन्ला के गर्ला भनेर उहाँहरू पनि आमा बुवाहरू पनि एकदम चिन्तित हुनुहुँदो रहेछ। बुवा आमालाई शङ्का भइसकेको रहेछ, यसले कहीँ गल्ती गर्यो, त्यसैले यसले गरेको तन्त्र मन्त्र यो स्वयंलाई फर्केर आयो भनेर बुवा आमा पनि चिन्तित हुनुहुँदो रहेछ। त्यसैले बुवा आमाले मलाई नाम्लोले बाँधेर मलाई राखिरहनु भएको रहेछ। जब बिहान 10 बजेतिर जोगी अङ्कल गाउँबाट फर्केर आउनुभयो, जोगी अङ्कलले देख्ने साथ थाहा पाइहाल्नुभयो यसले गल्ती गर्यो भनेर। जोगी अङ्कलले अनि बुवालाई भन्नुभयो, मलाई माफ गर्नुहोस्, मेरै कारणले यस्तो भयो। मैले आजभोलिका अल्लारे बल्लारे ठिट्टाहरूलाई तन्त्र मन्त्र सिकाउनु मेरो ठुलो भुल थियो भनेर जोगी अङ्कल पश्चाताप गर्न थाल्नुभयो अरे। तर केही छैन, म यो सबै ठिक पार्छु भनेर जोगी अङ्कलले 1 घन्टासम्म पूजा गरेर तन्त्र मन्त्र गरेपछि म बौलाउन छोडेर म निदाएछु।
म निदाएर एकैचोटि म बेलुका 6-7 बजेतिर बिउजिँदाखेरि मेरो शरीरहरू एकदम दुखिरहेको थियो, जस्तो कि मलाई 6-7 जनाले कुटपिट गरे जस्तो। मेरो शरीर एकदमै टुक्रा टुक्रा भएको जस्तो भएर मलाई दुखिरहेको थियो। मलाई बाँधेर राखेको नाम्लोको डामहरू मेरो हात र खुट्टामा थियो। मैले महसुस गरेँ, मैले आफ्नो व्यक्तिगत रिसइबीमा मैले तन्त्र मन्त्र उठाएर जगाएर मैले उसलाई विराम पारेको थिएँ। त्यसकै फल मैले पनि भोगेँ भनेर मैले महसुस गर्न थालेँ। र जोगी अङ्कलले मेरो बुवालाई भन्नुभयो, तपाईँको छोरालाई मैले सबै बाचा कसम खुवाएको थिएँ, तर पनि उसले यो गल्ती गर्यो। उसले कसैलाई आफ्नो व्यक्तिगत रिसइबी पोख्नको निम्ति उसले तन्त्र मन्त्रको सहारा लियो, तर यो राम्रो कुरो होइन। संसारमा म मात्रै तन्त्र मन्त्र जान्ने व्यक्ति छैन, अरू पनि धेरै छन्। त्यसैले जसलाई तपाईँको छोराले तन्त्र मन्त्र उल्टो गरेर बौलाउने बनाएको थियो, त्यहाँ अर्कै तान्त्रिक आएर त्यो तन्त्र मन्त्र स्वयं जसले गरेको हो त्यहीतिर फर्काइदिएछ। त्यसैले तपाईँको छोरो बौलाएको हो। तर यसमा गल्ती मेरो नै छ, मैले नसिकाउने कुरो सिकाएछु। मेरो कारणले आज कुनै एउटा निर्दोष व्यक्तिको ज्यान जाने थियो। यदि त्यो तान्त्रिक आएर त्यो बहुलाएको व्यक्तिलाई उपचार नगरेको भए केही दिन पछाडि त्यो व्यक्ति पागल भएर मर्ने थियो। त्यसको जिम्मेदारी म हुने थिएँ। यो कुरा गाउँघरको मान्छेले थाहा पायो भने मलाई जिउँदो छोड्दैन भनेर जोगी अङ्कल रिसाउन थाले। र जोगी अङ्कलले मलाई भन्नुभयो कि तिमी कुनै पनि तन्त्र मन्त्र सिद्धि गर्नको लायक छैनौ। आज राति 12 बजे मसँग तिमी जानुपर्छ, जहाँ तिमीलाई मैले यो तन्त्र मन्त्र दिएको थिएँ। मैले कुरा बुझिहालेँ। मैले अब जोगी अङ्कलले उहाँले दिनुभएको तन्त्र मन्त्र मबाट वापस लिने रहेछ भनेर मैले बुवाआमाको अनुहार पनि मैले हेर्न सकिनँ र मैले जोगी अङ्कलको अनुहार त झन् मैले शिर उठाएर हेर्नै सकिनँ। मैले मुन्टो हल्लाएर हुन्छ जान्छु भनेर भनिदिएँ, किनकि मैले गल्ती गरेको थिएँ। जोगी अङ्कल कराइरहनु भएको थियो, तिमीले त्यही गर्यौ जुन गर्नुहुन्थेन। मैले तिमीलाई सबै कुरा बताएको थिएँ, तर पनि तिमीले किन यस्तो गल्ती गर्यौ भनेर मलाई कराइरहनु भयो। तर मैले केही बोल्न सकिनँ। त्यतिकै रात पर्यो। राति 12 बजी जोगी अङ्कलले मलाई लिएर जानुभयो र म पनि पछि पछि गएँ। मैले उहाँलाई अङ्कल यो मन्त्र, यो तन्त्र मन्त्र मबाट वापस नलिनु भन्ने हिम्मत गर्न सकिनँ। तर मलाई यो तन्त्र मन्त्रको एकदमै जरुरी थियो, तर मैले गल्ती गरेको थिएँ। त्यसैले जोगी अङ्कलले अब यो तन्त्र मन्त्र पनि वापस लिँदै हुनुहुन्छ भनेर म दुखी पनि थिएँ। र मैले हिम्मत गरेर भने, अङ्कल मबाट यो तन्त्र मन्त्र वापस नलिनु, अब म कहिले पनि यस्तो गल्ती गर्ने छैन। चाहे मलाई मान्छेले जेसुकै गरून्, चाहे मलाई जसुकैले जेसुकै भनुन्, यहाँसम्म कि मलाई पिटे पनि म मान्छेलाई कहिले पनि यस्तो गर्ने छैन भनेर। तर मैले रिसको आवेशमा आएर यस्तो गरेँ, मलाई माफ गर्नु। तर जोगी अङ्कलले एकै वचन बोल्नुभयो, चुपचाप लागेर हिँड। राति 12 बजे त्यही ठाउँमा लगेर मलाई जोगी अङ्कलले फेरि पनि पलैटी मारेर बस्नु लगाउनु भयो र जोगी अङ्कलले तन्त्र मन्त्र पढेर मलाई त्यही मान्छेको हड्डीले शिरबाट मलाई छुवाउँदै छुवाउँदै खुट्टासम्म छुवाएर जमिनमा लगेर त्यो हड्डीलाई पछार्ने गर्थे। तीनचोटि त्यसो गरिसकेपछि मलाई यस्तो महसुस हुन थाल्यो कि म भित्रबाट कोही निस्कन खोज्दैछ जस्तो गरेर मेरो शरीरहरू नै बट्टारिए जस्तो, मेरो मुन्टो नै पछाडि बट्टारिएला जस्तो भएर आयो। म हडबडाएको देखेर जोगी अङ्कलले भने, चुपचाप लागेर बस, गल्ती गरेपछि सजाय सबैले भोग्नुपर्छ।
जोगी अङ्कलले त्यस पछाडि माटो उठाएर मेरो शिरमा राखेर मन्त्र पढेर 3 चोटि सुई पारेर उहाँले आफ्नो औँलाले सिट्टी बजाउनु भयो। त्यस पछाडि मलाई यस्तो लाग्यो कि म भित्रबाट अरू कोही निस्केर गए जस्तो, मेरो शरीर नै फाटेर आएको जस्तो महसुस भए र त्यसपछि म बेहोस भएर तिनै ढलेछु। केही बेर पछाडि मेरो होस आयो। अब भने म सामान्य रूपमा थिएँ। मेरो शरीरमा कहीँ कतै दुखाइ पीडा पनि थिएन। र जोगी अङ्कलले भन्नुभयो, ल हिँड, अब आज स्नान गर्नु जरुरी छैन। आजदेखि तिमीभित्र मैले दिएको तन्त्र मन्त्र केही पनि छैन र आजदेखि म तिम्रो गुरु पनि होइन र तिमी मेरो चेला पनि होइन। तिमीले यो मन्त्र कहिले पनि अब उच्चारण गर्न सक्ने छैनौ। तिमीले आधा मन्त्र बिर्सिसक्यौ र तिमीले जोड दिएर तिम्रो दिमाग, तिम्रो मस्तिष्कलाई तिमीले जोड दिएर तिमीले यो मन्त्रको उच्चारण गर्न सफल भए तापनि यो मन्त्रमा कुनै पनि शक्ति हुने छैन। तिमीले अब यो मन्त्र उच्चारण गरेर कहिले पनि तिम्रो शरीरलाई तन्त्र मन्त्रले बाँधेर हिँड्न सक्दैनौ। त्यसैले अब तिमी स्वतन्त्र छौ। मैले मेरो गल्ती स्वीकारेँ। मेरो त्यही गल्ती सुधार्नको निम्ति आज मैले तिमीबाट मेरो सबै तन्त्र मन्त्रहरू मैले वापस ल्याइसकेँ। म चुपचाप लागेर हिँड्न थालेँ। मैले बाटोभरि त्यो मन्त्रहरू याद गरेँ, मैले उच्चारण गर्न खोजेँ, तर सदा मैले इच्छा गर्ने बित्तिकै त्यो तन्त्र मन्त्र आफसे आफ मेरो मुखमा आउने शब्दहरू मैले भुल्न थालेँ। मलाई यस्तो लाग्यो कि कहीँ कतै सुनेको छु जस्तो मात्र लाग्थ्यो। पहिला पहिला मैले त्यो मन्त्रको याद गर्ने बित्तिकै, मैले इच्छा गर्ने बित्तिकै त्यो मन्त्र यसरी फटाफट मेरो मुखमा आउँथ्यो कि मानौ कि मैले धेरै वर्षदेखि त्यही शब्दहरू मात्र मैले दिनरात पढिरहेको छु जस्तो गरेर फटाफट आउने ती मन्त्रका शब्दहरू अब भने मलाई कता कता सुनेको छु जस्तो मात्र लागेर आयो। मेरो मन धेरै दुखेर आयो र मेरो गल्तीको महसुस पनि मैले गरिरहेको थिएँ। त्यस पछाडि हामी घर पुग्यौँ। म चुपचाप सुत्न गएँ। रातभरि मैले त्यो मन्त्र उच्चारण गर्ने कोसिस गरेँ। म रातभरि सुतिनँ, म उच्चारण गरेर छोड्छु भने, तर उच्चारणै गर्न सकिनँ। त्यस पछाडि मैले स्वीकारेँ, अब साँच्चीकै यो मन्त्र मैले गुमाइसकेँ भनेर। त्यस पछाडि उज्यालो भयो। जोगी अङ्कल आफ्नो सबै सरसामानहरू आफ्नो झोलामा लगाएर अब म जाँदैछु भन्नुभयो हाम्रो बुवा आमासँग। उहाँ आउनुभएको एक महिना मात्रै भएको थियो। उहाँ त हर साल 3 महिना बस्नुहुन्थ्यो। फागुनमा आएर वैशाख अन्तिमतिर उहाँ जानुहुन्थ्यो। त्यो देखेर बुवा आमाले पनि भन्नुभयो, किन जाँदै हुनुहुन्छ, तपाईँ त आउनुभएको एक महिना मात्रै हुँदैछ। जोगी अङ्कलले भन्नुभयो कि होइन, म यहाँ बस्न चाहन्न। तपाईँको छोरालाई मैले तन्त्र मन्त्र सिकाएर मैले गल्ती गरेँ। मैले उसलाई विश्वास गरेर म आफै स्वयंलाई विश्वासघात गरेँ। तन्त्र मन्त्र भनेको सानोतिनो कुरो होइन, खेलाइची होइन। यसमा मजाक गर्नु धेरै महँगो पर्छ। अब यो गाउँमा म बस्न चाहन्न। हाम्रो बुवा आमाले हात जोडेर उहाँलाई बिन्ती गर्नुभयो, गल्ती भयो, त्यो गल्ती तपाईँको होइन, हाम्रो छोरोको थियो। कसैलाई पनि त थाहा छैन यो गाउँको मान्छेलाई, तपाईँ हामीलाई त थाहा छ यो सबै घटना। तर जोगी अङ्कलले भन्नुभयो, थाहा छैन, त्यसैले त आज म जिउँदो छु। यदि कसैले थाहा पायो भने मान्छेहरूले मलाई जिउँदै आगो लगाएर मार्छ। हामीले जोगी अङ्कललाई हात जोडेर बिन्ती गर्यौँ। म स्वयंले जोगी अङ्कलको खुट्टा समाएर भने, अङ्कल मलाई कुनै मन्त्र पनि चाहिँदैन, बस तपाईँ बसिदिनु। मबाट गल्ती भयो, मैले गल्तीको सजाय पनि पाइसकेँ र मैले आफ्नो गल्तीको महसुस पनि गरिसकेँ। तर पनि जोगी अङ्कल मान्नु भएन। मलाई तपाईँहरूसँग अब केही रिस छैन, मलाई सिर्फ आफै स्वयंसँग धेरै दुःख लागेको छ। मैले भावनामा आएर यस्तो तन्त्र मन्त्र कसैलाई पनि सिकाउनु मेरो आफ्नै गल्ती हो भनेर उहाँ त्यहाँबाट जानुभयो र त्यस पछाडि उहाँ फर्केर कहिल्यै पनि आउनु भएन। त्यतिखेर नै उहाँ 55-56 वर्षको हुनुहुन्थ्यो, तर आज उहाँ हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन। म भने अहिले त्यही मेरो पसललाई ठुलो बनाएर अहिले शनिश्चरी होइन, म बिर्तामोडको चोकमा एउटा ठुलो फेन्सी पसल मसँग छ। मैले मान्छे पनि राखेको छु। मलाई तन्त्र मन्त्रमाथि धेरै विश्वास छ। यो दुनियाँमा कहीँ कहीँ यस्ता मान्छेहरू पनि छन् कि उहाँहरूसँग धेरै ठुला ठुला तन्त्र मन्त्र ज्ञान विद्याहरू लुकिएको छ। सबै तान्त्रिकहरूमा शक्ति हुन्छ भन्ने छैनन्। कोही कोही आफूलाई तान्त्रिक हुँ भनेर चिनाउनेहरूले उनीहरूसँग केही पनि तन्त्र मन्त्र हुँदैन। तर जो सत्य र साँचो तान्त्रिक हुन्छ उनीहरूसँग साँच्चीकै शक्ति पनि हुन्छ। मैले यो विश्वास गरेको छु। यो मेरो आफ्नै जीवनमा घटेको सत्य घटना हो, जुन आज मैले तपाईहरूलाई सुनाएँ।